र हामीसँग यो रहेको छ एकदमै सस्तो, राम्रो र एकदमै बलियो गाडी, 2500 सिसीको डिजेल इन्जिनको सेभ्रोलेट टभेरा, 8 सिटर गाडी हो यो। फुल अप्सन गाडी हो यो। यसमा चाहिँ डबल एसी पनि हुन्छ। गाडी एकदमै फ्रेस छ, राम्रो छ, सस्तो पनि छ र एकदमै बलियो पनि छ। सेभ्रोलेट भनेको चाहिँ अमेरिकन ब्रान्ड हो र इन्डियन एसेम्बलको गाडी हो यो। गाडी एकदमै फ्रेस छ, राम्रो छ। हजुरहरूलाई एकदमै धेरै फ्यामिली छ र कमर्सियल युजको लागि पनि हजुरहरूलाई एकदमै पर्फेक्ट छ गाडी। यसमा एसी हुन्छ, पावर स्टेरिङ हुन्छ, चारवटा पावर विन्डो हुन्छ। टायरहरू पनि एकदमै नयाँ छ, दुईवटा नयाँ छ, दुईवटा चाहिँ हल्का पुरानो छ। एकदम इन्टेरियर पनि एकदमै क्लिन छ। कम्पनीकै यो सिटहरू फ्रन्ट सिटेड छ। गाडी निकै नै फ्रेस छ। हजुर आउनु होला। हजुरहरूलाई यो यतिको प्राइसमा यो जिप भनेको चाहिँ एकदमै रिजनेबल प्राइस, एकदमै कम प्राइसको गाडी हो। हजुर यो डबल एसी भयो, अगाडि पछाडि दुवैतिर एसी छ यसको। हजुरहरूले हेर्न सक्नुहुन्छ यो इन्टेरियर पनि एकदमै राम्रो छ। 60,000 किलोमिटर गुडेको छ। जम्मा 12, 12.5 लाखको गाडी हो यो। 8 सिटर गाडी हो, एकदमै सस्तो हो। यो मूल्यमा हजुरको 8 सिटर गाडी पाउन एकदमै गाह्रो छ। हामी चाहिँ हजुरहरूलाई 12.5 लाख रुपियाँमा दिँदैछौँ। त्यसमा पनि हजुरहरूले डिस्काउन्ट गरेर दिनेछौँ। एकचोटि आउनुहोला। गाडीको ग्राउन्ड क्लियरेन्स पनि एकदमै राम्रो छ। जिप हो, एमपिभी भन्छ यसलाई चाहिँ, मल्टिपर्पज भेहिकल। र यसै गरी हामीसँग यो रहेको छ हुन्डाई i10 era, 2010 मोडलको गाडी हो। एकदमै रिसेल भ्यालु भएको गाडी हो यो। 1100 सिसीको पेट्रोल इन्जिनको गाडी हो। एसी, पावर स्टेरिङ, फ्रन्टमा दुईवटा पावर विन्डो र सेन्ट्रल लक हुन्छ यसमा। यो गाडी चाहिँ हामीले रिसेन्टली पेन्ट गरेर ल्याएका छौँ। हजुरहरूलाई यसमा चाहिँ अब व्हिल कभरहरू हालेर, सिट कभरहरू नयाँ राखेर हामी चाहिँ प्रोभाइड गर्नेछौँ। प्राइस यसको पनि 13 लाख रुपियाँ हो। यसमा पनि केही डिस्काउन्ट छ। हजुरहरू निश्चिन्त भएर लिँदा हुन्छ। एकदमै फ्रेस गाडी हो यो। हामी एकदम मेन्टेन गरेर हजुरलाई दिनेछौँ। गाडी इन्टेरियर पनि राम्रै छ हजुरको। अझै यसमा पनि हामी क्लिन गरेर हजुरहरूलाई दिनेछौँ। गाडी लगभग नयाँ जस्तै बनाएर दिन्छौँ हजुरहरूलाई। यो चाहिँ हजुरहरूले 2-4 वर्ष चढेर बेच्दा पनि एकदमै राम्रो मूल्य आउँछ। एकदम रिसेल भ्यालु पनि छ यसको। र यसै गरी हामीसँग यो रहेको छ 2010 मोडलको सेभ्रोलेट एभियो युवा, फुल अप्सन गाडी हो। एलटी अप्सनमा रहेको छ। एसी, चारवटा पावर विन्डो, पछाडि वाइपर, डिफगर, एलोवेल, एबिएस र सिङ्गल एयरब्याग, ड्राइभर साइडमा सिङ्गल एयरब्याग रहेको छ। मिड साइज ह्याचब्याक गाडी हो यो। 2010 मोडलको गाडी, जम्मा 10.5 लाख रुपियाँको गाडी हो यो। ग्रे कलरमा रहेको छ। गाडी पनि एकदमै फाइन कन्डिसनमा छ, ग्रे कलरमा रहेको छ। हजुरहरूले यसमा केही पनि खर्च गर्नु पर्दैन। हजुरहरूलाई कुनै म्युजिक सिस्टमहरू, एसेसरिजहरूमा कुनै खर्च गर्नु मन लाग्यो भने मात्रै हो, नत्र एकदमै केही पनि खर्च नगरिकन चलाउँदा पनि हुन्छ। मोबिलहरू पनि चेन्ज गरेका छौँ। यसमा चाहिँ केही पनि गर्नु पर्दैन, सर्भिसिङ पनि गर्नु पर्दैन हजुरहरूले। अब चाहिँ एकैचोटि 3000 किलोमिटर गुडेको पछाडि सर्भिसिङ गर्दा हुन्छ। 10.5 लाख रुपियाँमा यो गाडी चाहिँ एकदमै हजुरको लागि एकदम बेस्ट अप्सन हो, 2010 मोडलको गाडी। र यसै गरी हामीसँग यो पनि रहेको छ सेभ्रोलेटको स्पार्क एलटी फुल अप्सनमा 2012 मोडलको गाडी हो। 2012को मेरुन कलरको गाडी हो। एसी, चारवटा power window, power steering, central locking, कम्पनीको क्यासेट लगायत फुल अप्सन फिचर हुन्छ। यसको मूल्य चाहिँ हामीले 10 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी केही डिस्काउन्ट गरेर हजुरहरूलाई दिनेछौँ। र यो 1000 सिसीको गाडी हो। हजुरहरूले ट्याक्स पनि 22,000 रुपियाँ मात्रै पर्छ। एकदमै कम ट्याक्सको गाडी हो। एकदमै राम्रो छ, इन्टेरियर पनि सफा छ, गाडी एकदमै क्लिन छ। आउनु होला, हजुरहरूलाई आवश्यक पऱ्यो भने मलाई सम्पर्क गर्नुहोला। हजुरहरूलाई सकेसम्म मिलाएर दिनेछौँ हामी। मेरुन रेड कलरको छ गाडी। यो बाइकको भिडियोमा देखेका कुनै पनि गाडी मन परेमा त्यो पनि सम्पर्क गर्न सक्नुहुन्छ। सबै गाडी बिक्रीको लागि राखिएको गाडी हो। आज चाहिँ विशेष रूपमा 5.5 लाखदेखि 13 लाखसम्मको गाडीलाई मात्रै मैले चाहिँ फिचर गरेको छु। हामीसँग यो रहेको छ 2015 मोडलको अल्टो 800 एलएक्सआईमा 800 सिसीको गाडी हो यो। सेम अप्सनमा हुन्छ, AC, power steering, power window। यसको एलएक्सआई मोडल चाहिँ सबैभन्दा टप अप्सन हो। स्ट्यान्डर्ड, एलएक्स र एलएक्सआई गरेर तिनवटा मोडल आउँछ। स्ट्यान्डर्डमा केही पनि हुँदैन, एलएक्समा चाहिँ एसी मात्रै हुन्छ र एलएक्सआईमा चाहिँ एसी, पावर स्टेरिङ, फ्रन्टमा पावर विन्डो र सेन्ट्रल लकिङ हुन्छ। यसको मूल्य चाहिँ हामीले 13,50,000 प्राइस राखेका छौँ।
यसमा चाहिँ भर्खरै सिट कभर हामीले नयाँ चेन्ज गरेका छौँ। यसमा अब इन्टेरियर क्लिनिङको काम बाँकी छ र थोरै डेकोरेसनको काम बाँकी छ। यो सबै भएपछि यो पनि गाडी रेडी हुन्छ। यसमा अब अगाडिपट्टि दुईवटा नयाँ टायर पनि हामी राखेर दिनेछौँ।